त भन्थ्यौ, हँ? बिहे गर्नुभन्दा अगाडि त तिमीलाई महारानी बनाएर राख्छु रे, रानी बनाएर राख्छु रे। अहिले के हो, हँ?
महारानी बनाएर राख्नको लागि पनि महारानी जस्तो हुनु पर्यो नि, होइन? हे?
जतिखेर पनि झगडा गरेछ, झगडा गरेछ, झगडाको न्यु गरेछ।
पहिला त जसले पनि भन्छ, पटाउनुको लागि, बिहे गर्नुको लागि पहिला त तिमीलाई त म स्वर्गको तारा झारिदिन्छु, के के भन्छ, के के भन्छ। अनि तैँले कसरी सोचिस्, हँ? आफूलाई हेरेछस्, हँ? आफ्नो रूप हेरेछस् तैँले, हँ?
अनि के जतिखेर पनि शङ्का गर्ने, शङ्का गर्नुको पनि लिमिट हुन्छ, हद हुन्छ। कसैको मुखमा हेरेर बोल्दाखेरिमा पनि शङ्का गर्ने, कसैको आँखामा हेर्दाखेरिमा पनि शङ्का गर्ने।
अनि शङ्का नगरेर के गरौँ, हँ? शङ्का नगरेर के गरौँ? अरूको मुखमा आँखामा हेर्नुपर्छ।
कसैको आँखामा हेरेर बोल्दाखेरि सबै मेरो पोइ भइहाले, हँ?
किन भन्दैन? म हुँदा हुँदै त अरूलाई हेर्छस् भने त उनीहरू कि जोई है, उनीहरू सबै तेरा पोई भन्छु, भन्छु, भन्छु।
अनि तिमीलाई यही कुरा तिमीलाई भन्दाखेरि, हँ, सबैलाई हेर्छौ तिमी, सबैलाई हेरेर बोल्छौ उनीहरूसँग, सबै तिमीहरूको जोई भए भनेपछि तिमीलाई कस्तो होला?
ओहो, यस्तो भाग्यमानी हुन पाए त वाह, सबैको पोई, सबैको पोई। मलाई त ठिक लाग्छ त हो।
त्यही कुरा मैले भन्दाखेरि, हँ, मलाई पनि राम्रो लाग्यो, सबैकी जोई हुन पाएँ, राम्रो लाग्यो भन्दाखेरि कस्तो, हँ?
ए चुप लाग। स्त्री भन्या स्त्री हो, पुरुष भन्या पुरुष हो। स्त्रीले स्त्रीको ठाउँमा बस्नुपर्छ। स्त्रीले स्त्रीकै ठाउँमा बस्नुपर्छ। स्त्री र पुरुष फरक हुन्छ, बुझिस् कि नै?
स्त्री मान्छे होइन, स्त्री मान्छे होइन, हँ? पुरुष मात्र मान्छे, हँ? मसँग अबदेखि यसरी न्यु नखोज है। जतिखेर पनि रक्सी खाएछ, रक्सी खाएछ, रक्सी खाएर झगडा गरेछ, झगडा गरेछ। मसँग यसरी झगडा गर्ने काम नगर, अनि शङ्का गर्ने काम चाहिँ गर्दै नगर है। म त्यो खालको स्त्री होइन। जतिखेर पनि आयो झगडा गरेछ, जतिखेर पनि आयो न्यु खोजेछ।
आज भोलि आएर त मलाई तँमाथि शङ्का लागेर आउँछ। हुँ? लाग्छ कि त कसैसँग भागेर जान्छस्?
यदि यस्तै हो भने मैले जानेको छु अनि।
पकोरीमा दम छ, दम छ, दम छ। त जस्ता त जति पनि ल्याएर आउँछु म।